राज्यले रोजगारी सृष्टि गर्ने हो। रोजगारीका जुन जुन सम्भावनाहरू छन् त्यसलाई प्रोत्साहित गर्ने हो। व्यवसायहरूलाई फस्टाउनका लागि जसरी गर्न सकिन्छ त्यसको निम्ति राज्य लचिलो हुनुपर्ने पनि हो। यस अर्थमा राज्यले कुनै पनि व्यवसायमा प्रतिकूल असर नपरोस्, त्यसको विकासमा बाधा उत्पन्न नहोस् भन्ने कुरामा विशेष ध्यान दिनुपर्ने आवश्यकता छ। तपाईँ हामी सबैलाई थाहा छ, रोजगारी नपाएर मानिसहरू संसारमा भौतारिने गरेका छन्। देशभित्रै रोजगारी नपाएर मानिसहरू विदेशतिर छार्ने स्थिति बनिरहेको छ। त्यसो हुनाले रोजगारी प्रवर्धन गर्ने के के छन् क्षेत्रहरू, ती सबै क्षेत्रहरूको राज्यले राम्रो लेखा गर्नुपर्दछ। अनि तिनीहरूलाई कसरी प्रोत्साहित गर्न सकिन्छ? मलाई एकजना व्यवसायीले पठाउनु भयो एउटा पत्र, फोन गर्नुभयो र भन्नुभयो, नेपालले जति धेरै आयात रोक्न सके, आफ्नै देशमा उत्पादन गर्न सके, उत्पादन धेरै गरिसकेपछि यहाँ उपभोग गर्ने मात्र होइन, विदेशमा निर्यात गर्न सके, यो आयात केन्द्रित हाम्रो अर्थतन्त्र निर्यातमुखी हुने स्थिति बन्न सक्ने थियो। त्यसो हुनाले सरकारको यी सबै कुराहरूमा कतिको ध्यान जान सकेको छ? सरकारको ध्यान गएको छैन भने व्यवसायीहरूले पनि कतिको ध्यान आकर्षित गर्न सक्नु भएको छ? यो महत्त्वपूर्ण कुरा हुन्छ।